सेकुवा कर्नर पनि किन्ने हो कि भन्ने सोच छ है। अब है, यो चाहिँ मैले किनेकै आज साथीहरू। यसरी ल म पनि फालिदिन्छु। अब पसल किन्दाखेरि आफू पनि खाएर चाखेर किन्नु पर्यो। म पनि यहाँको साउनी हुने भएपछि म पनि सिक्नु पर्यो नि यहाँ। अहिले अब हिसाब किताब गरौँला। को अगाडि हाल्ने होइन यो बाबु?
अगाडि उ त पछाडि हाल।
नभए मैले यो रेस्टुरेन्ट मैले लिएँ हेर्नु है। पाकिसक्यो है। सेकुवा खाने भए छिटो छिटो मोनास्टिक स्कुलतिर आएर यहाँ एउटा सेकुवाको अर्को त मुखमा पानी आउँछ। हिमेश सर कता जानुभयो? साथीहरू अब बाहिर जाँदैछु म चाहिँ। नमस्ते एन्ड welcome to Megha KCको YouTube च्यानलमा। आज छोरीको उद्रेको लुगा, ल्यापटप बनाउन, अनि त्यसपछि उता सेकुवा कर्नर पनि किन्ने हो कि भन्ने सोच छ है। अब सेकुवा किन्ने नकिन्ने अलि टाढा पर्ला भन्ने साँच्चीकै भन्नुपर्दा एकदमै रहर छ हिमेश सरको। मैले चाहिँ नकिनौँ नै भनेर भने हो। अब हेरौँ, सेकुवा कर्नर किन्यो भने त झन् साउनी भइन्थ्यो, तर पनि त्यो पनि हेर्न छ। प्लस यता ल्यापटप बनाउन, छोरीको लुगा सिलाउन, अनि उता गुरु बाजेलाई भेट्न धेरै काम छ बाँकी। सो अब छोरी लिएर चाहिँ निस्किँदैछु। साथीहरू हेर्नु होला है त भिडियो चाहिँ। म चाहिँ यहाँ उत्रेको कपडा दिन आएको थिएँ कि अलिअलि। यहाँ चाहिँ हामी मूलपानीदेखि यहाँसम्म आउँछौँ कि यो, किनभने पहिल्यै यसमै बानी परिसक्यो। कस्तो बानी छ भने एउटा बानी परेपछि त्यहीँ आउनु पर्ने। होइन, यो पनि खाऊ। खोइ म धोइदिन्छु यो। ल ल, यही खाउली त। मैले सानोमा के छोरीलाई स्ट्रबेरी धेरै खुवाएर होला, उसलाई स्ट्रबेरी चाहिँ देख्नै हुन्न। बिग्रेको रहेछ। पाफे बिग्रेको भन्दा पनि पाफेको कि फ्रेस नै नाइ। यो त लुबुतिर पुरा बारी छ अरे कि यसको है। म चाहिँ साथीहरू त्यहाँ ल्यापटप बनाउन दिएको, अनि त्यसपछि अब 1.5 घन्टा लाग्छ अरे। अनि यसो छोरीलाई यहाँ पहिला त यहाँनिर त हामी त खुब लकडाउनमा खुब आउने पार्क ऊ हो, घारी हो। अहिले चाहिँ पार्क बनेछ फेरि यता राम्रो छ, खतरा पार्क बनेछ। यो फालेर खानुपर्छ बाबा, यो यसरी ल म पनि फालिदिन्छु। आफै फालेर खाँदै ल, आफै फालेर खाउ त। खाइसो खाइसो, हापु गरिसो। सानोमा धेरै जे खायो त्यही मनपर्ने कि उसलाई त स्ट्रबेरी। र अनि बासी छ जस्तो छ, बाहिरबाट हेर्दा ताजा थियो।
हो क्या अघिको?
के अरे उसले चाहिँ त्यहाँ स्विमिङ देख्यो कि ऊ आइराख्ने सानै बच्चा बेलादेखि है, ठुलो भएपछि ल्याएको छैन, झन्डै 1 वर्ष। त्यसले कति चिनेको होला क्या उसले यही स्विमिङ पुल चाहिँ। स्विमिङ स्विमिङ भन्छ। ऊ 2 वर्ष पनि थिएन होला, ड्याडी म आउँदै आएको हो, त्यसपछि आएन। 2 वर्ष नै पुगेको थिएन क्या ऊ, झन्डै 1.5 वर्ष अलिकति 1-2 महिना माथि थियो होला। स्विमिङ कस्तो चिनेको, स्विमिङ पुल भन्दैछ। ल साथीहरू, फाइनली मेरो ल्यापटप पनि बन्यो है। एउटा काम बिर्स्यो स्पेसली यता आउने, त्यो पनि गरौँला है, गरिहाल्नुपर्ने काम हो त्यो पनि। च्युइङ्गम जमाउँदैछु त्यही भएर। अनि त्यसपछि मेरो सम्पूर्ण काम सकियो होइन। अनि त्यसपछि काम सकिसकेपछि चाहिँ पहिला मैले उताभित्र किनेर ल्याएको चिजहरू केही छैन, छोरीको खेलाउन, मेरो इनरहरू त्यस्तो त्यस्तो खतम खुतुम त्यो हेर्नु परेन बजारको। अनि त्यसपछि हामी फाइनली मेघा दिदी आइराख्ने सेकुवा कर्नर हो कि यो चाहिँ है। यो चाहिँ मैले किनेकै आज साथीहरू। यो चाहिँ अब मेघा दिदीको सेकुवा कर्नर, तर मेघा दिदीले किन्नुभन्दा अगाडि चाहिँ तपाईँ पनि किन्न सक्नुहुन्छ कि यो सेकुवा कर्नरलाई। तर प्राइस के कति त अब साउजीलाई सोधौँला, यहाँको साउजीलाई होइन। तर तपाईँ नकिन्ने भए चाहिँ म किनिसकेँ फेरि है एकदमै। साथीहरू यो चाहिँ मोनास्टिक स्कुलको छेउमा हाइवेको नजिकै हो। अनि यता एउटा ठुलो जिम हलहरू छ, यता चाहिँ ठुल्ठुलो सपिङ सेन्टरहरू पनि छ कि यो वरिपरि। यसलाई चाहिँ ठ्याक्कै कहाँ छ भन्दा वीरेन्द्रनगर चोकदेखि अलिकति तल, सरी गाइज, काँडाघारीको वीरेन्द्र चोकदेखि अलिकति तल पर्छ, मोनास्टिक स्कुलको छेउमै छ। अनि एकदमै राम्रो। म चाहिँ यहाँ किन्नेवाला छु। बोल्दा बोल्दै साउजी पनि आइपुग्नु भयो साथीहरू। एकछिन है त पख्नु। भाइ जोडिसक्यो आज किलो मासु?
छैन, त्यो मात्रै हो।
पुरा हिसाब गर्दै हो, पैसाको हिसाब गरिरहेको थियो अरे।
भरे 5 रुपियाँ हरायो खै कहाँ 5 रुपियाँ कहाँ हरायो भन्नु त।
अनि हिसाब किताब है। कति किलो? 1 किलो यो? टन्नै आउँदो रहेछ त है। तर पोल्दाखेरि चाहिँ बोसो परेर थोरै हुन्छ। भाइ चाहिँ पोल्न लिएर गइसक्यो। अब पोल्नुपर्छ साथीहरू, आउनु भित्र। म लग्नु भनेको लिएर दौडिहाल्यो भने भाइ त हाँसो लाग्यो मलाई। भित्र चाहिँ केबिन केबिन छ है साथीहरू बस्ने। यता हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो होइन।
पछाडि पनि देखाइदिनु।
देखाइसक्यौँ सबै चिटिक्क राम्ररी। अनि ल हेर्नु यहाँ, हामीले देखिने गरी यहाँ रेसिपी हुँदैन, त्यही भएर हाम्रो अगाडि यहाँ केही पनि गरिँदैन साथीहरू होइन। मेरो अगाडि त गरिन्छ, तर हाम्रो अगाडि भनेपछि तपाईँहरू बुझ्नु होला। रेसिपी सिक्नु छ भने यहाँ छुट्टै पैसा लाग्छ फेरि, हाम्रो साउजीले छुट्टै पैसा। अब म किन्ने भएपछि त म नि साउनी नै हुन्थेँ यहाँनिर है साथीहरू। तर म चाहिँ अब उता किर्तिपुर सर्ने भएको भएर दाउरा सेकुवा पकाउने यही हुन्। चुलो यहाँ यी ढ्याप्प यो पहिला तातो बनाउने रापले यसरी अनि खोलेर यत्रो। ए। अनि यो फलामहरू तातेपछि कोइला बनेपछि अनि यहाँ त हल्लाइ हल्लाइ सुकुटी, ए सुकुटी रे यो बनाउनु पर्यो। ल्याउ म उन्छु, ल्याउ त। म पनि यहाँको साउनी हुने भएपछि म पनि सिक्नु पर्यो नि यहाँ। अब मैले किनिहालेँ भने, मैले किन्ने नै भनेको छु साथीहरू। अब हेरौँ, त्यही भएर मैले किन्नुभन्दा अगाडि तपाईँहरू छिटो छिटो आउनु होला।
पातलो राख्यो भने छिटो पाक्छ क्या, बाक्लो भयो भने आधी काँचो हुन्छ, आधी पाको हुन्छ।
के गर्ने रे बाबु, यो कसरी हाल्ने रे?
जति पातलो भयो त्यति छिटो पाक्ने हो।
ए, पातलो पारेर हाल्ने भने?
दुईजना।
पातलो हाल्यो भने चाहिँ राम्ररी पाक्छ भनेर पातलो हाल्नुपर्छ अरे है। म साउनी सिक्दैछु अब। खै कस्तो कस्तो साथीहरू है, अब पसल किन्दाखेरि आफू पनि खाएर चाखेर किन्नु पर्यो, प्लस किनाउँदा पनि त्यही गर्नु पर्यो। अब फेरि मेरो फ्यानहरू आउनु होला, हिमेश सरको फ्यानहरू आउनु होला, मेघा दिदीले खत्तम पसल किनाए भन्नु होला, तर आउनुहोस् हेर्नु। कस्तो चाहिँ राम्रो भनिन्छ, कस्तो पिसलाई चाहिँ बाबु?
थ्री पिसवाला चाहिँ राम्रो हो क्या मासु खाने खालको।
नराम्रो?
राम्रो छ थ्री पिसवाला क्या, यो थ्री पिस छ नि मासु चाहिँ मिठो हुन्छ।
हो, त्यही म लगाउँ न त हामीलाई।
यो अलिक बोसो वाला होइन, यहाँ दाम पनि अलिक बढायो नि। मासु। यो हालिदिन्छ।
यो पनि कडक छ, खतरा छ। यो पनि सबैको कति भयो त्यति? त्यति सबैको। जाऊँ न अहिले, अब हिसाब किताब गरौँला। जाम, लिएर जाम। आमा, यो त केक काट्नुपर्छ त साँच्ची। ल, पिस गरौँ। कस्तो बनाउँछु त आज मिठो, कस्तो बनाउँछु हेरौँ है। जिन्दगी मासुमा अड्केको छ भनेको, मासु बिना त कहिले पाइलै चल्दैन मेरो। के भएको? ज्यान हेर्नु न, ज्यान कत्रो। पुरा के अरे ऊ जस्तो, के अरे त्यो के कुस्ती खेल्ने त्यो माटोतिर खेल्छ नि यत्रो काले काले, त्यस्तै छ। फर्स्ट एन्ड लास्ट भन्दैछु, तपाईँ किन्ने भए किन्नुहोस्, नभए मैले यो रेस्टुरेन्ट मैले लिएँ। हेर्नु है, यस्तो ओपन एरिया, यस्तो राम्रो एरियामा यतिको प्राइसमा कसैले पनि पाउँदैन। दाइलाई छटपट छटपट भएछ क्या है।
यो चाहिँ यस्तो के दाइ, कस्तो भने बोसो मात्र हुन्छ नि, बोसोमा सेतो मात्र हुन्छ क्या पाकेपछि।
कस्तो लाग्छ।
अब सेतो मात्र हुन्छ नि, सेतो एकपट्टि सेतो।
यो अगाडि आधी किलोको अगाडि हाल्ने होइन यो बाबु?
अगाडि उ त पछाडि हाल्दा झन् छिटो पाक्छ।
आँसु नै आउँछ।
मर्नु हुन्छ त, दाल त हल्का आगो बनाउँदैछ। त्यो त मर्नु।
झन् अहिले जाडोमा त ठिक छ कि।
गर्मीमा त डेन्जरहरू भर्खर 3-4 दिन सुतेको।
सुतेको?
आँखा धुवाले, आँखा हेर्नु धुवाले।
रुँदै रुँदै पोल्दैछु मलाई। आटी।
उपेन्द्र कस्तो हुँदैन हुन्छ। उपेन्द्र कस्तो हुँदैन हुन्छ।
पाक्दैछ साथीहरू, सो।
हुन्छ क्या?
त्यो धेरै भइसकेको छ।
ल साथीहरू, पाकिसक्यो है। सेकुवा खाने भए छिटो छिटो मोनास्टिक स्कुलतिर आएर यहाँ एउटा सेकुवा कर्नर छ अरे नि मेघा दिदीको, कता हो भनेर खाना आउँदा हुन्छ मस्त पारेर। मै पकाएर खुवाउला, फोन गरेर बोलाउनुहुन्छ। म चाहिँ साउनी आजदेखि यहाँको। चुइङ्गम फालेर अब सेकुवा खाने कहाँ यहाँ 2 रुपियाँ चुइङ्गम चबाउने यत्रो। आमामामा त। ओ my God, यो सेकुवा देख्यो भने त हिमेश सरको त मुखमा पानी आउँछ। हिमेश सर कता जानुभयो? अच्छा, यो सेकुवा देख्यो भने त हिमेश सरको मुखमा पानी आउँछ। कता जानुभयो हिमेश सर है?
ए भाइ, आउनु, आउनु।
खानलाई आउनु त, यहाँ बस्नु न, खानु।
म त खान्न।
खानु कि खानु?
म त नाक लागेको खाना खान।
नाक लागेछ, खानु न, खानु एउटा दुइटा। अचारसँग चोपौँ न एउटा सिँगै, अनि खाऊँ न यस्तरी। यो चाहिँ हाफ रहेछ गाइजहरू। म अब 80 किलोबाट एकैचोटि 90।
के भयो?
यस्तो गर्ने, यस्तो गर्ने।
के? तेल हालेको क्या तेल? मजाले
साथीहरू, अब यहाँनिर चाहिँ विङ्स बनाउँदैछ बाबुले, दुईटा विङ्स ऊ भित्र।
कहाँ छ?
आज त्यो अनि त्यही भएर त्यो विङ्स खान बाँकी छ अब है। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई भिडियो हाल्नुपर्ने भयो भन्दै, यो त अझै टाइम लाग्छ होइन बाबु? कति टाइम लाग्छ?
लाग्छ 20 मिनट।
20 मिनट लाग्छ? आमा, अनि घर जानु पऱ्यो त हामी त।
उज्यालो छ त।
त्यो टाइम लाग्छ अरे, त्यही भएर चाहिँ तपाईँहरूको लागि म घर जानु अगाडि भिडियो अपलोड गर्नको लागि चाहिँ। Okay guys, bye bye, see you. खाना आउने भएछ, मेरो नामले आउनु होला, अझै सस्तो मिल्छ यहाँनिर। हस्, बाई बाई गाइज, चुप्पा, love you, do not forget to subscribe my YouTube channel.